How was your examination? राम्रो थियो एक्जाम तिमीहरूको? But I am not satisfied with your examination because you could not get good marks. I hope you all get A plus. But no one gets, no one satisfied us. So we teachers and your parents are not happy with you. त्यसैले हामी खुसी छैनौँ धेरै तिमीहरूसँग। उस्ता उस्तै एकपटक सिकाइसकेका कुराहरू फेरि बिर्सिने, फेरि बिर्सिने, अभ्यासै नगर्ने। ए सबैको ए प्लस, वाह कति रमाइलो हुन्थ्यो है। But obedient and disciplined hard worker student, laborious student. We all praise of you. हामी सबैले प्रशंसा गर्थ्यौँ होला तिमीहरूको। तिमीहरू आफ्नो पढाइप्रति ध्यान छैन। राजेश, permanent success is not permanent, failure is not last. So you have time. Again, try hard work, then you will get success. अझै झन्डा झन्डै 3 महिना जति छ पढाइको इक्जाम आउन, 3 महिना बाँकी छ वार्षिक इक्जाम आउन। त्यसैले अझै 3 महिनामा हार्ड वर्क गर्यो भने, so once think deeply and do hard work for your success, to satisfy your parents and get your aim, touch your aim. Do hard work. Only for 3 months. If you are able to get your base, then you will find easy everywhere in your life. तिमीले आफ्नो बेस मात्रै बनायो, पढाइको बेस मात्रै बनायो भने त्यसपछि तिमी त सहजै गर्न सक्छौ। जस्तो हामीले फाउन्डेसन बनाइरहेको छौँ नि त, मोटो मोटो पिल्लर 4-5 तला पनि उठाउन सकियो, त्यसमा बेस बलियो भइरहेछ। त्यस्तै तिमीको पनि बेस बलियो भयो। अहिले दुःख 3 महिना जति दुःख गर्यो भने त्यसपछि तिमी सहजै रूपमा सहजै ए प्लस, सबै सेटिस्फाइड, टिम पनि सेटिस्फाइड, हामी पनि सेटिस्फाइड, तेरो प्यारेन्ट पनि satisfied. Can you do hard work? If please. Thank you. अबको वार्षिक इक्जाममा सबैको ए प्लस हुन्छ हो। ए प्लस ल्याउने प्रयास त गर्छौँ नि हामी। Not only study, your discipline also, your behavior must be change. तिम्रो व्यवहार पनि चेन्ज हुनुपर्छ, तब पढाइ हो। त्यो व्यवहार चेन्ज भएन भने हामीले पढाइको केही कामै छैन। सो त्यसैले हामी बानी पनि चेन्ज गर्नेछौँ, हाम्रो व्यवहार चेन्ज गर्नेछौँ, अनि मात्रै हाम्रो पढाइ भएको, हामीले पढेको हुनेछ हो। ओके, भोलि पुस 15 है। पुस 15 को यहाँहरूलाई धेरै धेरै शुभकामना छ। राम्रोसँग मनाउँदै गर्नुहोला। र भोलि हाम्रो विद्यालय बन्द हुनेछ। तिमीहरूको लागि मात्रै हो, हाम्रो लागि होइन। फेरि तिमीहरूको लागि मात्रै हो, टिचरहरूको लागि होइन हो। हामीले तिम्रो रिजल्ट के कस्तो छ भन्ने लेखाजोखा गर्ने, फाइलिङ गर्ने काम गर्नेछौँ। र भोलि तिमीहरूको बिदा हुनेछ। Only for students, not teachers. Okay, okay, thank you. Now I show answer question. Time for answer question.